ल ल, ओके ओके हुनुहुन्छ साथीहरू, ओके। ल, आज एउटा शिक्षाको टपिक, यो शिक्षाको टपिकमा हामी सिकाइलाई प्रभाव पार्ने तत्त्व अन्तर्गत रहेर एउटा टपिकलाई हेर्दैछौँ, जसबाट एउटा प्रश्न हामीलाई सोधिरहन्छ, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू अन्तर्गत। यो अन्तर्गत चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण है, यो टपिकबाट हामीलाई सोधिरहन्छ एउटा प्रश्न। त्यो टपिक भनेको के होला? भेरी भेरी इम्पोर्टेन्ट, सिकाईको स्थानान्तरण, सिकाईको स्थानान्तरण, सिकाईको स्थानान्तरण है, स्थानान्तरण, लर्निङ ट्रान्सफर्मेसन भन्दैछ। सिकाईको स्थानान्तरण के हो त? सिकाईको स्थानान्तरण। ल साथीहरू, सिकाईको स्थानान्तरण भन्नाले के बुझिन्छ? स्थानान्तरण भनेको के हो त? है, कमेन्ट आउँदैन त, के एउटा की पोइन्टमा त भन्नुहोस्, के की पोइन्टमा भन्नुहोस् न। स्थानान्तरण भनेको के हो त? स्थानान्तरण भन्यो नि होइन, सिकाइको हो। जस्तै स्कुल लिभिङ सर्टिफिकेट भन्छ नि होइन, एउटा स्कुल छोडेर अर्को स्कुलमा हो सार्ने, एकदमै पोइन्ट, सार्ने काम हो यो होइन। विशेष गरी यसलाई एउटा की पोइन्टमा हेर्ने हो भने सार्ने हो, एउटा सिकाइले अर्को ठाउँमा सार्ने हो। एउटा सिकाइ तपाईँले यहाँ सिकेको कुराहरू तपाईँले विद्यालयमा गएर चाहिँ पढाउँदाखेरि चाहिँ प्रयोगमा ल्याउने हो होइन। कुनै एउटा सम्बन्धित विषय वस्तुसँग रहेको ज्ञानलाई हामीले आवश्यक अनुसार चाहिँ प्रयोगमा ल्याउने हो। अन्य परिस्थितिमा पनि जोडेर चाहिँ त्यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउनु भनेको नै स्थानान्तरण हो है त। अब यहाँनिर तपाईँले एउटा याद सोरेलका अनुसार तपाईँले हामी यहाँनिर पोइन्टेड गरौँ, एच सोरेन्स है। एच सोरेन्सले के भनेका छन् भने, सोरेन्सले के भनेका छन् भने सिकाइको स्थानान्तरण भनेको एक परिस्थितिबाट एक परिस्थितिमा आर्जित होइन ज्ञान होस्, तालिम होस्, बोर्डमाथि के के भन्नुभयो ल, एक परिस्थितिबाट लेख्नुहोस् त, एक परिस्थितिमा आर्जित, कुनै एउटा परिस्थितिबाट तपाईँले के गर्नुभयो, आर्जित गर्नुभयो है, आर्जित ज्ञान, तालिम हैन, ज्ञान, तालिम र बानीहरू। एच सोरेन्सले भनेको है, बानीहरू अर्को परिस्थितिमा के हुनु त, परिस्थितिमा स्थानान्तरण हुनु, स्थानान्तरण हुनु नै के हो त, सिकाइको स्थानान्तरण हो भनेर, हुनुलाई नै अथवा हुनु नै सिकाइको स्थानान्तरण हो भनेर भनेका छन्। सिकाइको स्थानान्तरण हो भनेर भनेका छन्। यो चाहिँ याद सोरेन्सले भनेको है। के रहेछ त, एक परिस्थितिमा आर्जित ज्ञान, तालिम, बानीहरू अर्को परिस्थितिमा पनि प्रयोगमा ल्याउनु। ठिक छ, अहिले के भइरहेको छ त्यो पढ्दै जानु न, त्यो पढ्दै जाऊँ, पछिको कुरा छोडिदिनुहोस् है। अब यो भनेको स्थानान्तरण भनेको सामान्यतया सार्ने काम हो। अब यहाँ सार्ने काम भनेको चाहिँ हामीले ज्ञानका कुराहरू, तालिम होइन, तालिमबाट लिएका आर्जित ज्ञानहरू होइन, बानीहरू एक परिस्थितिबाट अर्को परिस्थितिमा प्रयोगमा ल्याउनु नै स्थानान्तरणको रूपमा हामीले बुझ्न सकिन्छ है। अब सामान्य भाषामा भन्यो भने, कुनै विषय वस्तु, कुनै विषय, ठिक छ, कुनै विषय वा परिस्थितिबाट आर्जित ज्ञानलाई के गर्ने त, अर्को विषय तथा परिस्थितिसँग चाहिँ के गर्नु, परिस्थितिलाई, अर्को विषय वा परिस्थितिलाई सिकाइको स्थानान्तरण अथवा एउटा विषय वा कुनै विषय वा परिस्थितिबाट तपाईँले आर्जित गर्नुभयो होइन, ज्ञान, सिप, अनुभवहरू चाहिँ तपाईँले आर्जित गर्नुभयो, सिक्नुभयो होइन, त्यसैलाई अर्को विषय वा परिस्थितिमा चाहिँ के गर्नु त स्थानान्तरण हुनु, त्यसलाई नै हामी के भन्छौँ त सिकाइको स्थानान्तरण हो भनेर भनिन्छ है। कुनै विषय वा परिस्थितिबाट आर्जित ज्ञानलाई अर्को विषय वा परिस्थितिमा प्रयोगमा ल्याउनु हो भनेर चाहिँ लेख्नु है त, ल्याउनु हो। के हो त? सिकाइको स्थानान्तरण। ठिक छ, यो थोरै परिभाषा है साथीहरू, थोरै परिभाषा। जस्तै राम भन्ने व्यक्तिले चाहिँ विद्यालयमा कक्षा 8मा चाहिँ उसले नाफा नोक्सान पढ्यो अथवा कुनै सम्बन्धित तपाईँले पढ्यो, के अरे कुनै एकजनाले पढ्यो होइन। अब त्यस नाफा नोक्सान सम्बन्धी उसले चाहिँ त्यो सिकेको कुराहरू चाहिँ उसको पसल पनि रहेछ अथवा पसलमा गएर विभिन्न वस्तुहरू किन्दाखेरि मैले यति फाइदा भयो अथवा नोक्सान भयो, यसको यति रहेछ, यसको छुट यति रहेछ भन्ने कुराहरू त्यहाँ सिकेको विषयवस्तु, त्यहाँ रहेको ज्ञानलाई तपाईँले व्यावहारिक रूपमा अन्य पक्षमा पनि के गर्नु त प्रयोगमा ल्याउनु होइन। र सामान्यतया एउटा रोटी बनाउने कसरी भनेर होइन, समोसा बनाउने कसरी भनेर विद्यालयमा सिक्यो उसले अथवा कुनै तालिम लियो, त्यो ज्ञानलाई ल्याएर अर्को क्षेत्रमा प्रयोगमा ल्याउनु है, एउटा परिस्थिति अथवा एउटा विषयबाट अर्को विषय तथा अर्को परिस्थितिमा प्रयोगमा ल्याउनु पनि के हो त सिकाइको स्थानान्तरण हो भनेर चाहिँ बुझ्दा हुन्छ। क्लियर? क्लियर हुनुहुन्छ? के छ भोइस आएन भन्ने साथीहरू, भोइस आएको छ कि छैन? भोइस आएको छैन भन्ने साथीहरू हुनुहुन्छ? ल यसमा है, यसको परिभाषालाई मैले जोडेँ यहाँनिर, यसलाई विविध तरिकाले विभिन्न परिभाषा, विभिन्न व्यावहारिक परिभाषालाई जोडेर चाहिँ हामीलाई सोध्न सक्छ। त्यो भनेको चाहिँ सिकाइको स्थानान्तरण हो है। जुनसुकै जसरी पनि सोधोस्, रामले यसरी सिकेको थियो, त्यसलाई यसरी प्रयोगमा ल्यायो, यसो गर्यो भने जसरी सोधोस् त्यो भनेको सिकाइको स्थानान्तरण हो भनेर बुझ्नु होला। अब सामान्यतया सिकाइको स्थानान्तरणका प्रकारहरूमा छ, यसका प्रकारहरू छन् है त। कतिवटा छन् प्रकारहरू? अब यो प्रकारहरूमा धेरैजना झुक्किनुहुन्छ, प्रकारहरूमा धेरैजना झुक्किने कतिवटा छन् ल भन्नुहोस् त। एजुकेसन हो कि सर भन्नुभयो, यो के हो हेर्नुहोस् है। ल प्रकारहरू कतिवटा ल भन्नुहोस् त, एउटा, दुईटा, तिनवटा, कतिवटा? ल प्रकार चाहिँ तिनवटा, तिनवटा। कसैको नाम भनेन, स्थानान्तरणका प्रकार भनेर भन्यो, तिनवटा हो होइन। पुफेनबर्गरका अनुसार भने पनि कतिवटा? सायद तिनवटा नै हो कि दुईटा हो, सकारात्मक, नकारात्मक र शून्य होइन। अब यहाँनिर सामान्यतया भनेको अवस्थामा अथवा केही भन्दैन, प्रकार मात्र भने तिनवटा नै हो। तर मैले यहाँनिर तपाईँलाई कहिलेकाहीँ तपाईँलाई यसरी पनि सोधिन सक्छ, क नम्बरमा लेख्नुहोस् समतलीय, हेर्नुहोस् है, समतलीय प्रकार, समतलीय स्थानान्तरण। के हो यो समतलीय स्थानान्तरण भनेको? यो भेरी इम्पोर्टेन्ट है साथीहरू। समतलीय, समतलीय है, समतलीय, थलीय होइन, समतलीय स्थानान्तरण। समतलीय स्थानान्तरण भनेको के हो त? कस्तोलाई समतलीय स्थानान्तरण भनिन्छ? लम्बी स्थानान्तरण भन्नाले के बुझिन्छ अथवा द्विपक्षीय स्थानान्तरण भन्नाले के बुझिन्छ? यो पनि स्थानान्तरणका प्रकार हो। अनि पुफेनबर्गरले सकारात्मक, नकारात्मक, शून्य पनि भनेको छ है। जुम गर्नु न सर भन्नुभएको छ, यसो देखिन्छ होला, देखिन्छ नि। ल हेर्नुहोस् त, समतलीय स्थानान्तरण भनेको के हो त? अब यसमा की पोइन्ट बनाउनुहोस्, एउटै सतह, की पोइन्ट है, एउटै सतह, उही विषयवस्तु, उही विषय अथवा एउटै विषय, हेर्नुहोस् है, एउटै सतह एउटै विषय, समतलीय भन्यो त सम्म परेर जाने भयो नि त होइन। समतलीय सम्म परेर, पहाड जस्तो भएन, तराई जस्तो हुनु पर्यो, सम्म हुनु पर्यो है। सम्म भागमा एकचोटि पानी लगाइदियो भने के हुन्छ? सम्म जमिन छ भने त्यहाँ पानी लगाइदियो, सिँचाइ गरिदियो भने एकचोटि सरर जान्छ कि, त्यही हो यो समतलीय भनेको है। त्यहाँनिर बुझ्दाखेरि है के हो त? एउटै सतह, उही विषयवस्तु होइन, उही विषय परिवेशमा हुने स्थानान्तरणलाई के भनिन्छ त? एउटै सतह उही विषय, उही विषयमा हुने स्थानान्तरणलाई के भनिन्छ? यो समतलीय स्थानान्तरण भनिन्छ है। तर सामान्यतया हेर्दाखेरि जस्तै हेरौँ न है, जस्तै गणितको गणितको विषयको सँग सम्बन्धित रहेर तपाईँलाई सामाजिकमा जोड्न सक्छ, हैन, सामाजिकमा जोड्न सक्छ है, किनभने यो एउटै सतह भयो। जस्तै कक्षा, यो तपाईँले उसमा पाठ्यक्रममा पढ्नुहुन्छ, कक्षा जस्तै 4, कक्षा 4 छ भने गणितको विषयवस्तु सामाजिकमा पनि जोड्न सक्छ, ठिक छ। उही विषय परिवेशमा रहेर जस्तै अब गणितमा तपाईँले पाइ चार्ट पढ्नु पर्यो, होइन, हिस्टोग्रामहरू पढ्नु पर्यो भने त्यो कुराहरू चाहिँ तपाईँको सामाजिकमा पनि जोड्न सक्छ। यो एउटै विषयवस्तु भनेको यहाँ विषय भन्दा पनि ठ्याक्कै उही विषयवस्तु भन्नु खोजेको है, यहाँनिर विषयवस्तु भनेर जोड्छ। उही विषयवस्तु एउटै सतहमा हुने स्थानान्तरण, यो भनेको ज्ञानको स्थानान्तरण हुन्छ, होइन। गणितमा सिकेको कुराहरू सामाजिकमा गएर पनि सिक्छ, अर्को अर्थशास्त्रमा सिक्ला, होइन, अङ्ग्रेजीमा पनि हुन्छ। म्याथ भन्ने त एभ्री वेयर हुन्छ नि, सबै ठाउँ हुन्छ, जहाँ पनि हुन्छ, म्याथको सबै सब्जेक्टमा हुन्छ। हो यो कुराहरू हो, त्यो पाठ्यक्रम पनि पढ्नुहुन्छ। हो यसलाई भनिन्छ समतलित स्थानान्तरण, ठिक छ। उही विषयवस्तु एउटै सतहमा हुने ज्ञानको स्थानान्तरणलाई के भनिन्छ? समतलीय स्थानान्तरण भनिन्छ। अब यसलाई चाहिँ दुईटा तरिकाले व्याख्या गरेको छ साथीहरू। यसको प्रकार यो भित्र पनि एउटा क्रमिक छ, क्रमिक स्थानान्तरण भनेको छ, क्रमिक स्थानान्तरण, र अर्को के छ भने क्रमिक र अर्को चाहिँ परिवर्तित भन्ने छ साथी, परिवर्तित है, परिवर्तित स्थानान्तरण। अब यसमा हामीले की पोइन्ट बनाएर चाहिँ पढ्ने हो है। अब एउटै सतह उही विषयवस्तु भनेको खण्डमा समतलीय भयो, ठिक छ। उही विषयवस्तु है, एउटै क्लासका उही विषयवस्तुसँग मिल्दोजुल्दो छ भने गणितमा भएका सिकेका ज्ञान कुराहरू चाहिँ तपाईँले सामाजिकमा अन्य विषयवस्तुसँग पनि जोडेर पढ्नुभयो भने हो त्यो नै के हो त? समतलीय हो है। फेरि त्यही विषय भन्ने होइन, त्यो चाहिँ अब अर्कोमा पर्छ। अब यहाँनिर हेर्नुहोस्, क्रमिक स्थानान्तरण भनेको के हो भने पहिलो चरणले दोस्रो चरणलाई सिकाइरहेको हुन्छ। जस्तै के हुन्छ, गणितकै हुन्छ नि होइन, क्रमिक अनुसार स्टेप बाई स्टेप हिसाब गर्नुपर्ने है। पहिलो चरणले दोस्रो चरणलाई सहयोग गर्छ, दोस्रो चरणलाई के गर्ने त? सहयोग गर्ने। यसलाई क्रमिक भनिन्छ। हेर्नुहोस्, अब यो समतले, लम्बिए, यिनीहरू त तपाईँको मानव विकासको अध्ययनमा पनि पढ्नुहुन्छ, पाठ्यक्रममा पढ्नुहुन्छ, यहाँ पनि पढ्नुहुन्छ। हेर्नुहोस् त, ल हेर्नुहोस् त, तेस्रोलाई, तेस्रोले चौथोलाई, यसरी क्रमिक रूपमा सिकाइको स्थानान्तरण हुन्छ है। पहिलो स्टेपले तपाईँले दोस्रो स्टेपलाई सिकाएको हुन्छ, दोस्रोले तेस्रोलाई सिकाएको हुन्छ, तेस्रोले चौथोलाई सिकाएको हुन्छ। हो यसलाई भनिन्छ क्रमिक स्थानान्तरण है त। पहिलो चरणले दोस्रोलाई सहयोग र दोस्रोले तेस्रोलाई, दोस्रोले तेस्रोलाई गर्ने है। यसरी क्रमशः जान्छ भने यसलाई क्रमिक स्थानान्तरण भनिन्छ। यो एउटै भयो नि त होइन, एउटै सतहको एउटै विषयवस्तु भयो, उही विषयवस्तु भयो। अब परिवर्तित कस्तो हुन्छ भने, परिवर्तित भनेको अगाडिको सिकाइले पछिको सिकाइलाई सहयोग गर्ने होइन, अगाडिको सिकाइले पछाडिको सिकाइलाई सहयोग गर्ने, पछाडिको सिकाइलाई के गर्ने त? सहयोग गर्ने, सहयोग गर्ने। जस्तै ती विषयवस्तु छ हेर्नुहोस् होइन, सामान्यतया के हुन्छ भने म्याथमा होस् जुनसुकै विषयवस्तुमा होस्, सामान्य पहिला इजिली क्वेसनहरू होइन, अथवा तपाईँले सामान्यतया के हुन्छ त फ्याक्टरमा कुरा गर्ने भने टु टर्मको फ्याक्टरहरू होइन, अथवा सामान्य जोड जस्तै गुणन सिकाउनु परेको छ भने पहिला ठाडो गुणन होइन, त्यसपछि तेर्सो शाब्दिक गुणन, शाब्दिक रूपमा गुणन गर्नुपर्ने हो। त्यो के हो त भने त्यो विषयवस्तुले अर्को शाब्दिक गुणनसँग सम्बन्धित रहेर पनि सोल्युसन गर्न सक्यो है। अगाडिको सिकाइले पछाडिको सिकाइलाई के गर्छ? सहयोग गर्छ भने त्यसलाई परिवर्तित भनिन्छ। स्टेप वाइज स्टेप होइन, चरण वाइज होइन, तर सिकाइ गरेको हुन्छ। ठिक छ। यसलाई की पोइन्ट हेर्ने हो भने धेरै बुझिरहनु पर्दैन तपाईँले। परिवर्तित स्थानान्तरण भनेको अगाडिको सिकाइले पछाडिको सिकाइलाई सहयोग गर्ने है। अन्तिममा हामी क्वेसनहरू पनि गर्छौँ, राम्रोसँग बुझ्नु भयो, बुझेन भने भन्नुहोस् है। यो दुईटा पोइन्टलाई हेर्न सकिन्छ।
अब हामी ख नम्बरमा हेर्छौँ। ख नम्बरमा लम्बी स्थानान्तरण। ल हेर्नुहोस्, यो लम्बी स्थानान्तरण भनेको कस्तो खालको रहेछ हेर्नुहोस् त। यो त एउटै सतह र उही विषयवस्तुसँग सम्बन्धित भयो। यो लम्बी भनेको कस्तो? तल्लो स्तरकोले माथिल्लो स्तरकोलाई जोड दिने है। हेर्नुहोस् त, यसलाई सामान्यतया हेर्ने हो भने तल्लो स्तरले माथिल्लो स्तर, तल्लो स्तरले माथिल्लो स्तर, ठिक छ। सरल छ भने सरलले जटिल, सरल छ भने जटिलतर्फ जाने हैन, सरल छ भने जटिल जाने अथवा उच्च प्रकृतिको जाने, सामान्य छ भने उच्च प्रकृतिको जाने हो। यस्तोलाई के भनिन्छ भने लम्बी स्थानान्तरण भनेर भनिन्छ। हेर्नुहोस्, तल्लो स्तरले माथिल्लो स्तरलाई सहयोग गर्ने। यहाँ ठ्याक्कै पाठ्यक्रमको पोइन्टलाई हुबहु पाठ्यक्रमकै कुरा यहाँ चाहिँ जोडिन्छ भन्ने हुँदैन। यहाँनिर के छ भने तल्लो स्तरको सिकाइले माथिल्लो स्तरको सिकाइलाई चाहिँ सहयोग पुर्याउँछ। सामान्यतया जोड सिकेको छ भने उसले चाहिँ गुणन गर्न सिकाउँछ, जोड गर्न सिकेको छ भने गुणन गर्न सिकाउँछ, गुणन गर्न सहज हुन्छ भने त्यसलाई हामी लम्बी स्थानान्तरण भन्छौँ। सरलले जटिललाई लिने होइन, सरलले जटिल, सामान्य सामान्य क्वेसनहरू पहिला इजी इजी राखेर त्यसपछि जटिलतर्फ जाने हो। यो पनि के हो त? लम्बी स्थानान्तरण हो, सिकाइको लम्बी स्थानान्तरण है। यहाँनिर तपाईँले सर्टकटमा बुझ्दाखेरि तल्लो स्तरले माथिल्लो स्तरलाई, सरलले जटिललाई होइन, सरलले जटिललाई, सरलले जटिललाई भनेर हेर्ने है, जटिललाई भनेर हेर्ने, जटिललाई के गर्ने त? सहयोग गर्ने। यहाँ सहयोग गर्ने नै हो प्रक्रिया है, ठिक छ। सहयोग गर्ने, सरल अथवा सामान्यलाई जटिल तथा उच्च त्यसलाई सहयोग गर्ने, के हो सर? सहयोग गर्ने। सहयोग गर्दछ भने त्यसलाई हामी के भन्छौँ? सहयोग गर्दछ भने त्यसलाई हामी के भन्छौँ? लम्बी स्थानान्तरण भन्छौँ। लम्बी स्थानान्तरणभित्र चाहिँ केही छैन, ठिक छ। अर्को के छ भने द्विपक्षी, द्विपक्षी, द्विपक्षी है, द्विपक्षी, द्विपक्षीय स्थानान्तरण भनिन्छ। के हो यो द्विपक्षीय स्थानान्तरण भनेको थाहा छ साथीहरू? भन्नुहोस् त ल। द्विपक्षीय भनेको के त? एक पक्षले अर्को पक्षलाई होइन, एक पक्षले अर्को पक्षलाई सहयोग गर्दछ भने त्यो द्विपक्षीय हो, अरू केही छैन यसमा। द्विपक्षीय भनेको चाहिँ एक पक्षले अर्को पक्षलाई सहयोग गर्ने। सर यो बुकमा हाम्रो बुकमा छैन भनेर नभन्नुहोस् है, दोहोरो हुने के होइन, दोहोरो हुने, एकदमै दोहोरो। द्विपक्षीय भनेको दोहोरो सहयोग हो, यो दोहोरो सहयोग, दोहोरो सहयोग हुने, ठिक छ। ल, यो सामान्यतया स्थानान्तरणका प्रकार हुन्। अब हामी पुफेनबर्गरले के के भनेका छन् त त्यसमा पनि जान्छौँ होइन। त्योभन्दा पहिला हामी सामान्यतया स्थानान्तरणका प्रकार भनेको चाहिँ समतलीय, लम्बीय र के त द्विपक्षीय स्थानान्तरणलाई पनि हेर्छौँ। क्लियर हुनुहुन्छ? यसमा नबुझेको कुरा के छ सोध्नुपर्ने? ल भन्नुहोस् त ल। नबुझेको के कुराहरू सोध्नु छ भन्नु छ भने भन्नुहोस् ल। ल मैले तपाईँहरूको म्यासेज हेरेँ है यहाँनिर। आज दुईवटा ल्यापटपबाट छ, त्यही भएर समस्या। सर नयाँ छ त सबै भन्नुभएको छ। के छ नबुझ्यो के छ भन्नुहोस् त। नबुझ्यो के छ? स्थानान्तरण भनेको के? स्थानान्तरणका प्रकारहरू है। स्थानान्तरणका प्रकारहरू अन्तर्गत तीनवटा मुख्य गरी होइन, के त समतलीय, लम्बीय र द्विपक्षीय। क्लियर हुनुहुन्छ है? आफू त न्यु पर्यो सर, के हो के हो थाहा छैन भन्नुभयो। बुकमा 423 पेजमाबाट स्टार्ट छ आज भन्नु। आज जे छ आजको लागि मात्र पढ्नुहोस्, भोलिको लागि नपढ्नुहोस्। यो भोलि हुँदैन, आजको लागि आज मात्र पढ्नुहोस् है। आज रोकेश सर चाहिँ बिरामी हुनुभएको कारणले गर्दा तपाईँलाई मैले एउटा पोइन्टबाट सुरु गरेको, त्यो आजको लागि मात्र हो।
आज हामी यो टपिकलाई सिकाउँछौँ, क्वेसन कस्ता आउँछ त्यो पनि हेर्छौँ। यो आजको लागि मात्र पढ्ने टपिक हो, भोलिको लागि हुँदै होइन, ठिक छ। ल अब हामी पुफेनबर्गरका अनुसार कतिवटा प्रकार ल भन्नुहोस् त, के त? पुफेनबर्गर, बर्गरका अनुसार प्रकार कति त? स्थानान्तरणका प्रकार है, कतिवटा? तीनवटा। ल अब साथीहरू यसमा हेर्नुहोस् है, यसमा पनि भेरी इम्पोर्टेन्ट छ, यसमा यो भित्रको पनि। अब ती तीनवटा प्रकार भनेका के के हुन् त? क नम्बरमा ल भन्नुहोस् त, सकारात्मक, नकारात्मक र सकारात्मक र नकारात्मक, तिनवटा कि दुईटा? शून्य पनि होइन र? शून्य हो कि होइन? त्यो त दुईटा मात्र भन्नुभयो साथीहरूले, तीनवटा है। सिकाईको सकारात्मक स्थानान्तरण, सकारात्मक स्थानान्तरण, ठिक छ। अब सकारात्मक स्थानान्तरणले भनेको चाहिँ सहयोग नै हो होइन, सहयोग नै हो नि। स्थानान्तरण भनेको चाहिँ सहयोग हो, सहयोगै गरेन भने त अहिले यहाँ आउँछन्, यी पनि प्रकारहरू हुन्छन्। सामान्यतया हेर्ने भनेको चाहिँ एउटा विषय एउटा परिस्थितिबाट सिकेका ज्ञान, विषयवस्तु अथवा तालिम अनुभवले गर्दा अर्को विषय तथा परिस्थितिमा केही रूपमा चाहिँ के गर्नु त सहयोग हुनु अथवा प्रयोगमा ल्याउनुलाई स्थानान्तरणको रूपमा हामीले परिभाषित गर्छौँ। तर यहाँ चाहिँ केही रूपमा सहयोग नगर्ने, बाधा उत्पन्न गराउने, त्यो पनि स्थानान्तरणको रूपमा यो पुफेनबर्गरले चाहिँ के गरिदिएको छ, व्याख्या गरिदिएको छ। हेर्नुहोस्, ठिक छ। त्यसै अन्तर्गत चाहिँ सिकाइको सकारात्मक स्थानान्तरण भनेको के त भन्दा सामान्यतया हेर्ने हो भने यसले एउटा विषय, एउटा विषयवस्तु, एउटा भन्दा एउटा एउटै है, यहाँनिर एउटै विषयवस्तु, एउटै भन्दा पनि होइन, एउटै एउटा जे जे लेख्दा पनि हुन्छ है साथीहरू। एकछिन है, किन यस्तो भयो? ल यस्तो लेखौँ न, एउटै परिस्थितिबाट सिकेका विषयवस्तुले विषयवस्तु, ज्ञान, अनुभवले अर्को विषयवस्तु वा परिस्थितिमा सहयोग गर्नु, सहयोग गर्नु। अब यति अरू धेरै कुरा नबुझे पनि सकारात्मक भनेको चाहिँ, यो सकारात्मक भनेको चाहिँ सहयोग गर्ने पक्ष है, सहयोग गर्ने पक्ष। यो चाहिँ के हो त? सहयोग गर्ने पक्ष, जसलाई चाहिँ सिकाइमा चाहिँ सहयोग गर्दछ भने त्यो सकारात्मक स्थानान्तरण, सहयोग गर्ने, पोजिटिभ है, ठिक छ। जस्तै एउटा उदाहरण हेरौँ, जस्तै एउटा उदाहरण हेर्नुहोस्, जस्तै साइकल चलाइरहेको छ भने साइकल चलाउन जान्नेलाई के चलाउन सहयोग हुन्छ? साइकल चलाउन जान्नेलाई मोटरसाइकल चलाउन सहयोग हुन्छ, चलाउन सहयोग हुने हैन। यो कुरा अब मोटरसाइकल चलाउन आउँछ भने रिक्सा चलाउन सहयोग हुने, ठ्याक्क रिक्साको फेरि उल्टो हुन्छ है। यो चाहिँ के हो भने साइकल चलाउन जान्नेलाई मोटरसाइकल चलाउन सहयोग हुन्छ भने यो के हो त? यो सकारात्मक स्थानान्तरण हो, सिकाइको सकारात्मक स्थानान्तरण। जसले यहाँनिर हामी के पोइन्ट हेर्ने हो भने जसले सहयोग गर्ने, सहयोग गर्दछ होइन, सहयोग पुग्दछ, सहयोग गर्यो भने यस्ता सहयोग भन्ने पोइन्ट आयो भने यो चाहिँ हाम्रो सकारात्मक पर्यो। एउटा विषय एउटा परिस्थितिबाट अर्को विषय अथवा अर्को परिस्थितिमा सहयोग गर्दछ होइन, यहाँबाट सिक्यो अर्कोमा सहयोग गर्यो, भने चाहिँ त्यसलाई हामी के गर्छौँ त? सकारात्मक स्थानान्तरणको रूपमा हामी हेर्छौँ है त। सजिलो हुनु होइन, सहयोग गर्नु, सजिलो हुनु, यिनीहरू के हुन् त? सिकाइका स्थानान्तरण हुन्। सहयोग गर्नु अथवा यहाँनिर सजिलो हुनु, सजिलो हुनु जस्ता शब्दहरू प्रयोग गर्यो भने यसलाई हामी सिकाइको सकारात्मक स्थानान्तरणको रूपमा हामी लिने गर्दछौँ। अब यहाँनिर नकारात्मक हेर्नुहोस्, नकारात्मक स्थानान्तरण भनेको के त? नकारात्मक स्थानान्तरण भनेको के हो साथीहरू भन्नुहोस् त ल। नकारात्मक भनेको चाहिँ सहयोग नगर्ने, सहयोग मैले के पोइन्टमा लेखेँ है, त्यो माथि कुरा हो, सहयोग नगर्नु, नगर्नु होइन, बाधा उत्पन्न गराउनु, उत्पन्न गराउनु होइन, अप्ठ्यारो सिर्जना गर्नु, अप्ठ्यारो सिर्जना गर्नु, विभिन्न शब्दहरू आउन सक्छन् इक्जाममा, सिर्जना गर्नु है। त्यस्तो कुराहरू आइदियो भने त्यो चाहिँ एउटा सिकाइले पहिला सिकेको थियो, त्यो सिकाइले चाहिँ अर्को सिकाइ गर्दाखेरि के गर्थ्यो? सहयोग नगर्नु अथवा बाधा उत्पन्न गराउनु होइन, बाधा उत्पन्न गराउनु, अप्ठ्यारोमा पार्नु, यस्ता कुराहरू आइदियो भने के हुन्छ त? बाधा उत्पन्न, विशेष गरी बाधा उत्पन्न होइन, अप्ठ्यारो पार्ने है, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ? नकारात्मक स्थानान्तरण भन्छौँ। जस्तै एउटा उदाहरण हेर, एउटा उदाहरण जस्तै हेर्नुहोस् त, यो राइट ह्यान्ड विशेष गरी सोध्ने, राइट ह्यान्ड ड्राइभर भनेको चाहिँ अब नेपालमा त राइट ह्यान्डबाट चलाउँछन् होइन, राइट ह्यान्ड ड्राइभर हुन्छ। अब विदेशमा गयो भने राइट ह्यान्ड ड्राइभरलाई विदेशमा के हुन्छ? विदेशमा लेफ्ट ह्यान्ड ड्राइभर हुन्छ। ड्राइभरमा अभ्यस्त हुँदा बाधा उत्पन्न हुनु, उत्पन्न गराउनु अथवा अप्ठ्यारो पार्नु, यिनीहरू के हुन् त? नकारात्मक स्थानान्तरण हो। के हो त? यिनीहरूलाई के भनिन्छ? नकारात्मक स्थानान्तरणको रूपमा हामी लिन सक्छौँ है। ठिक छ। गाह्रो हुनु होइन, अब यहाँनिर सहयोग नगर्नु, सहयोग नगर्नु भन्दा पनि यहाँनिर गाह्रो हुनु भनेर लेख्नुहोस्, गाह्रो हुनु, ठिक छ, गाह्रो हुनु, बाधा उत्पन्न गराउनु, अप्ठ्यारो सिर्जना गर्नु, यस्ता शब्दहरू आयो भने यो चाहिँ नकारात्मकमा पर्छ है भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। क्लियर हुनुहुन्छ? अरू पनि उदाहरणहरू तपाईँले लेख्न सक्नुहुन्छ मजाले, विविध तरिकाले जसरी पनि घुमाएर सोधिन सक्छ, विविध तरिकाले घुमाएर सोधिन सक्छ। जस्तै लेफ्ट ह्यान्ड होइन, लेफ्ट ह्यान्ड लेख्नेलाई होइन, दायाँ हातले लेख्नेलाई बायाँ हातले लेख्न लगाउनु, त्यो पनि बायाँ हातले लेख्नु, त्यो पनि एउटा बाधा अथवा अप्ठ्यारोपन हुन्छ, अप्ठ्यारो हुन्छ, अभ्यस्त गर्दै गर्दा अप्ठ्यारो हुन्छ, बाधा उत्पन्न हुन्छ, विभिन्न शारीरिक कष्ट हुन सक्छ। हो, त्यो पनि के हो त? नकारात्मक स्थानान्तरणको रूपमा हामी लिन सक्छौँ। क्लियर हुनुहुन्छ साथीहरू? के छ भन्नुहोस् त ल, यसमा बुझेको छ कि छैन? सकारात्मक स्थानान्तरण, नकारात्मक, र अर्को चाहिँ ग नम्बरमा हामी पढ्छौँ शून्य, शून्य स्थानान्तरण, शून्य स्थानान्तरण। अब शून्य आफै त शून्य छ, आफै नै जिरो छ, यसले त न त सहयोग गर्छ न त बाधा उत्पन्न गराउँछ। आफै शून्य छ भने त उसँग त केही छैन, त्यो सम्बन्धी ज्ञान चाहिँ जिरो छ, त्यो सम्बन्धी ज्ञान चाहिँ जिरो छ अथवा कुनै समस्या पार्दैन के। ठिक छ, कुनै समस्या नै पार्दैन। यसमा चाहिँ कुनै विषय वा परिस्थितिसँग सम्बन्धित रहेको अध्ययन अथवा सिकाइ अथवा अनुभव होइन, तालिम जुनसुकै होस्, त्यसले अर्कोलाई चाहिँ के हुनु त कुनै पनि असरै नगर्नु, कुनै पनि असरै नगर्नु, त्यसलाई हामी के भन्छौँ? शून्य, शून्य है त। जस्तै कसैले अङ्ग्रेजी लेख्नै आउँदैन, ल अङ्ग्रेजीमा आफ्नो नाम लेख्नै आउँदैन भने के उसलाई नेपाली लेख्न आउँदैन भन्न मिल्छ? अप्ठ्यारो पर्ला, भन्नुहोस् त ल, अप्ठ्यारो पर्ला कि नपर्ला? नेपाली बोल्न लेख्न सिक्नको लागि चाहिँ अङ्ग्रेजीको एबिसिडी नआउनेलाई नेपालीको क ख ए क ख नेपालीमा बोल्न सक्ने अप्ठ्यारो होला त? हुँदैन नि, त्यो त डिफ्रेन्ट सेक्टर भयो। हो, त्योलाई हो के हो त सिकाएको शून्य स्थानान्तरण। अब उसलाई गणित आउँदैन, ठिक छ, गणित आउँदैन, गणित केही आउँदैन, नेपालीलाई अप्ठ्यारो पार्छ, नेपाली विषयलाई अप्ठ्यारो पर्छ? पर्छ? पर्दैन। पर्छै पर्दैन? पर्दैन। ठिक छ, हो त्यसलाई भनिन्छ सिकाइको शून्य स्थानान्तरण है त। यसमा के गर्ने त? कुनै पनि पक्षलाई, कुनै पनि सर्टकटमा लेख्दाखेरि है, कुनै पनि पक्षलाई न त सहयोग गर्ने न त बाधा उत्पन्न गराउने। कुनै पनि पक्षलाई न त सहयोग गर्ने न त बाधा उत्पन्न गराउने हो, त्यसलाई हो शून्य स्थानान्तरण। त्यसलाई कुनै पनि असर पर्दैन, कुनै पनि असर नपार्ने, कुनै पनि असर नपार्ने। ठिक छ, कुनै पनि असर नपार्ने, या त सकारात्मक होस् या त नकारात्मक होस्, कुनै पनि के गर्दैन त यसले चाहिँ तपाईलाई यो कुनै पनि सकारात्मक होस् अथवा नकारात्मक रूपमा होस्, कुनै बाधा होस् या त सहयोग होस्, कुनै पनि खालको चाहिँ यसले के गर्दैन, असरै गर्दैन भने हामी यसलाई सिकाइको शून्य स्थानान्तरण भनेर भन्छौँ है त। जस्तो सामान्यतया होइन, नेपाली सिकाइले अङ्ग्रेजी सिकाइलाई अब हुनसक्छ त्यो भित्रका कुराहरू व्याकरण यताउता, तर व्याकरण जानेकोले चाहिँ अङ्ग्रेजीको ग्रामर जानेन भने व्याकरण आउँदैन भन्न मिल्छ? मिल्दैन नि त होइन। व्याकरण त उसले नेपालीमै पढेको हुन्छ, अङ्ग्रेजीको कुरै छैन होइन। अब नेपालीले अङ्ग्रेजी आउँदै आउँदैन भने नेपाली सक्छ उसले, नेपाली आउँदैन आउँदैन भने अङ्ग्रेजी सक्छ। त्यसमा चाहिँ कुनैमा समस्या है। जस्तै नेपालीमा साहित्य लेखन सिप भएकोलाई अङ्ग्रेजी लेखन सिपले कुनै असर पार्दैन। ठिक छ। जस्तै गणित सिकाइले अङ्ग्रेजी सिकाइलाई कुनै असर पार्दैन। ल मोटरसाइकल चलाउनेले, ल भनौँ मैले एउटा प्रश्न सोधेँ तपाईँलाई, यदि कसैलाई मोटरसाइकल चलाउन आउँछ, उसलाई घोडालाई घोडामा चढेर चाहिँ दौडाउन चाहिँ सिक्नु पर्यो, घोडा चढ्न सिक्नु पर्यो, कुनै मोटरसाइकल चढ्नेको कुनै सहयोग यताउता केही हुन्छ त्यसमा? ल भन्नुहोस् त, घोडा चढ्न जान्नेले मोटरसाइकल चलाउन जान्न सक्छ कि त कुनै अप्ठ्यारो पार्छ? कुनै अप्ठ्यारो पार्छ अथवा चलाउन सहयोग हुन्छ? कुनै हुँदैन, केही हुँदैन। सकारात्मक स्थानान्तरणको परिभाषा भनेको सामान्यतया एउटा विषयवस्तु एउटा परिस्थितिबाट अर्को विषय तथा परिस्थितिमा चाहिँ सहयोग गर्नु, सहयोग गर्नु भनेको सकारात्मक। सहयोग गर्दैन होइन, अप्ठ्यारो नै पर्दैन भने चाहिँ सहयोग गर्दैन न अप्ठ्यारो पर्दैन भन्यो भने मतलबै गर्दैन हो। साथीले लेख्नुभयो यहाँ मतलबै हुँदैन भने यहाँ हुन्छ, शून्यमा हुन्छ, शून्यमा छ। मसँग एक रुपियाँ खल्तीमा छैन, शून्य छ होइन। कसैले यस्तो खाउँ भन्छ, कसैले उस्तो खाउँ भन्छ होइन, अथवा उसलाई सहयोग गरौँ भन्छ, कसैले के भन्छ, अब छँदै छैन, मतलबै भएन, के गरौँ त, छैन, त्यो मतलबै नहुने भनेको शून्य। ठिक छ। अहिले हामी क्वेसनहरू चाहिँ हामी हेर्छौँ। यसमा नबुझेको केही कुरा छ भने भन्नुहोस् है। ल त्यसपछि हामी यसको प्रकारमा नबुझेको कुरा केही छ भने भन्नुहोस् है त। प्रकारमा नबुझेको कुरा केही छ भने भन्नुहोस्। त्यसपछि सिद्धान्तमा जानेछौँ। चारवटा सिद्धान्त छन्, सिद्धान्तबाट पनि भेरी इम्पोर्टेन्ट। त्यसपछि यो सिद्धियो, त्यसपछि क्वेसन एन्सर हामी गर्छौँ। ठिक छ? के छ, क्लियर हुनुहुन्छ कि हुनुहुन्न? बुझ्नु भयो कि भएन भन्नुहोस् त ल। अब यो थोरै टपिक छ, ठ्याक्कै एक घन्टामा सकिन्छ भनेर मैले जोडेको, अरू त केही छैन। सर सुरुदेखि देखाउन भन्नुभएको छ, योलाई म ठ्याक्कै यसलाई तपाईँलाई उसमा सेटमा पनि राखिदिन्छु है त, ग्रुपमा पनि राखिदिन्छु। त्यस्तो स्क्रिनसटै गर्नुपर्ने केही छैन, भिडियो पनि राखिदिनुमा केही छैन, पछि लोकेसनले पनि पढाउनुहुन्छ। यो पुफेन बर्गरका अनुसार तीनवटा, सकारात्मक, नकारात्मक, शून्य। अब सामान्यतया हेर्ने हो भने यिनीहरू पनि सिकाइका स्थानान्तरण हो है, समतलीय, लम्बीय र द्विपक्षीय। ल स्क्रिनसट गर्नुहोस्, सुरुको यो हो। त्योभन्दा माथि हेर्ने हो भने त्यति हो। एक परिस्थितिमा आर्जित ज्ञान, तालिम, बानीहरू अर्को परिस्थितिमा स्थानान्तरण हुनु नै सिकाइको स्थानान्तरण हो। कुनै विषय वा परिस्थितिबाट आर्जित ज्ञान अर्को विषय वा परिस्थितिमा प्रयोगमा ल्याउनु अथवा सहयोग प्रयोगमा ल्याउनु भन्ने हुन्छ। तर यहाँ चाहिँ अब होइन शून्य हुन्छ पनि भनिदिएको छ, प्रयोगमा नल्याउने अथवा बाधा उत्पन्न गराउने पनि भनेका छन्। यस्तै हो शिक्षाका मुद्दाहरू। ल अब यसका हामी सिद्धान्तमा जानेछौँ। सिकाइ स्थानान्तरणका सिद्धान्तहरू है, सिकाइको स्थानान्तरणका सिद्धान्तहरू, ठिक छ, सिकाइको स्थानान्तरणका सिद्धान्तहरू। ठिक छ, यसमा हेर्नुहोस् है। अब कतिवटा स्थानान्तरण छन् थाहा छ तपाईँहरूलाई? अब यो भनेको सिद्धान्तहरूले सिकाइको स्थानान्तरणमा कस्तो भयो खण्डमा सिकाइ स्थानान्तरण हुन्छ है भन्ने कुरालाई यहाँ जोड दिएको छ। पहिलो नम्बरमा मानसिक अनुशासन सिद्धान्त, मानसिक अनुशासन सिद्धान्त है, मानसिक अनुशासनको सिद्धान्त है। त्यसो मिलाउनुहोस् है भाषिक कुराहरू। सिद्धान्त, मानसिक अनुशासनको सिद्धान्त। यो मानसिकलाई इङ्ग्लिसमा के भनिन्छ साथीहरू थाहा छ? ल भन्नुहोस् त। थ्योरी अफ मानसिक भनेको के त? मेन्टल हो नि होइन, मेन्टल डिसिप्लिन, DICI के हुन्छ डिसिप्लिन भन्नुहोस् त, DICIPLNIPLINE discipline. अब यसलाई हामी सर्टकटमा सम्झिँदाखेरि कसरी सम्झिने भन्ने हेर्नुहोस् है। यो the theory of mental discipline, mental भनेको तपाईँले बुझ्नुहुन्छ नि, मैले इङ्ग्लिसमा लेख्नै पर्ने कुरा किन हो भने अब यो कसले प्रतिपादन गर्यो त्यसलाई हामी सम्झाउँछौँ। मेन्टल हेर्नुहोस् है, मेन्टल भनेको मानसिक हो। अब मेन्टल डिसिप्लिन है, थ्योरी अफ मेन्टल डिसिप्लिनको प्रतिपादक को हुन् त, कसले गर्यो भने त्यसलाई हामी एमपी भनेर सम्झौँ। हेर्नुहोस् है, के त एमपी। एमपी भनेको को हो? ल भन्नुहोस् त, पी भनेको को हो? एम भनेको त मेन्टल भयो, पी भनेको कुन? ल मलाई नाम भन्नुहोस् त, पी भनेको कुन? ल प्लेटो हुन्, प्लेटो हुन् भन्नुभएको छ। ल यसलाई समर्थन गर्ने व्यक्ति पनि थिए। ल समर्थन गर्ने व्यक्ति को? समर्थन, ल समर्थन गर्ने व्यक्ति कुन? गुड गुड, चार्लिस होइन, त्यो जिसिसीमा हामी पढ्छौँ, जोन लक हुन् है। ल हेर्नुहोस्, यो एमपी, पी भनेको एम भनेको मेन्टल, एम भनेको मेन्टल है साथीहरू, मेन्टल भनेको मानसिक, पी भनेको प्लेटो, प्लेटो हुन् है, प्लेटो प्रतिपादक, प्लेटो को हुन् त? प्लेटो प्रतिपादकहरू है, प्लेटो प्रतिपादक हुने, यसलाई प्रतिपादक हुने, प्रतिपादक। सर्टकटमा कसरी सम्झिने? एमपी एमपी भने सबै तपाईँले याद गर्नुहुन्छ, एमपी है, कसरी सम्झिने त? एमपी। अनि समर्थन गर्ने को हुन् त? समर्थन गर्ने जोन लक, समर्थन गर्ने भनेर उल्लेख गरेको छ धेरै ठाउँमा, कहिलेकाहीँ प्रतिपादकको रूपमा पनि जोन लकलाई लिइन्छ, यो पनि सम्झिनु होला। अप्सनमा हामीलाई प्लेटो आइदिएन भने जोन लक आउँछ, यसरी आयोगमा सोधिसकेको छ। Mental discipline, theory of mental डिसिप्लिनको यो डिसिप्लिनको चाहिँ सिद्धान्तको चाहिँ प्रतिपादक को हुन् भनेर चाहिँ सोधिरहेको हुन्छ जोन लक। अप्सनमा प्लेटो या जोन लक मध्ये एउटा दिन सक्छ, अथवा समर्थन गर्ने व्यक्ति को हुन्? जोन लक। ठिक छ। अब यसले के भनेको भने साथीहरू यहाँनिर बुझ्नुहोस् है, मेन्टल डिसिप्लिन यो चाहिँ मानसिक अनुशासन सिद्धान्त, यसले के भन्यो भने जब तपाईँले कुनै सिकाइ गर्नुहुन्छ भने त्यसलाई तपाईँले अहिले यो ठ्याक्कै तपाईँलाई सिकाइको कुरा हो, तपाईँले पढ्दै हुनुहुन्छ, यो सिद्धान्तले धेरै सहयोग गर्छ। यो अब हामी पढ्ने यी सिद्धान्तहरूले धेरै सहयोग गर्छ। हेर्नुहोस्, अब इक्जाममा गएर त्यहाँ पनि प्रयोगमा हो, त्यहाँ त सकारात्मक स्थानको कुरा आउँछ होइन। अब जब तपाईँले कुनै कुराहरू सिक्नुहुन्छ त्यसलाई चाहिँ तपाईँको मानसिक भनेको चाहिँ मस्तिष्कमा तपाईँले स्मृति एउटा कुनै छाप राखेर चाहिँ तपाईँले पढ्नुहुन्छ, त्यसलाई चाहिँ सेभ गर्नुहुन्छ अथवा चिन्तन मनन तर्क गर्नुहुन्छ भने त्यसलाई चाहिँ के हो त, यो मानसिक अनुशासनको सिद्धान्तको रूपमा लिइन्छ। जति तपाईँले चिन्तन मनन गर्नुहुन्छ, स्मृति होइन, स्मृति कल्पना चिन्तन तर्कन गरेर चाहिँ तपाईँले चाहिँ सिक्नुहुन्छ, सिकाइ गर्नुहुन्छ भने त्यो कुरा पनि के हुन्छ, स्थानान्तरण हुँदा सहयोग हुन्छ अथवा बलियो हुन्छ, सजिलै सिकाइ हुन्छ भन्ने कुरा हो, सजिलै स्थानान्तरण हुन्छ भन्ने कुरा हो है। त्यसले चाहिँ विशेष गरी चाहिँ दिमागी अभ्यास भनेर भन्छ। यसका केही विशेषताहरू रूपमा लेखौँ, दिमागी अभ्यास हुनु भनेर लेख्नुहोस् है। दिमागी अभ्यास, यसलाई हामी के भन्छौँ, दिमागी अभ्यास हुनु नै सिकाइको स्थानान्तरण, यो मानसिक अनुशासन सिद्धान्तको एउटा विशेषताको रूपमा, एउटा मान्यताको रूपमा लिइन्छ। यसले विशेष गरी के गर्छ, चिन्तन, तर्क अनि स्मृति, चिन्तन, तर्क, स्मृति, कल्पना जस्ता क्षेत्रहरू हुन्छन्, यसका क्षेत्रहरू हुन्। ठिक छ, त्यसलाई दिमागी अभ्यास भनिन्छ। दिमागमा सोच्ने बुझ्ने होइन, त्यही रूपमा चाहिँ कल्पना एउटा स्मृतिको रूपमा एउटा छाप बनेर राख्ने होइन। जति हामीले चाहिँ कुनै वस्तुलाई राम्रोसँग त्यसलाई बुझ्यौँ सिक्यौँ होइन, अब चलाइरहेको छ भने ठ्याक्कै याद आउँछ नि, त्यो चाहिँ मस्तिष्कमा बसेको एउटा छाप हो कि दाग जस्तै। हामीले बिर्सेर पनि बिर्सिन सक्दैनौँ, बिर्सिन चाहेर पनि बिर्सिन सक्दैनौँ है त। बिर्सिएर त बिर्सिहाल्यो, बिर्सिन चाहेर पनि हामी सक्दैनौँ भने त्यसलाई के भनिन्छ, यो मानसिक अनुशासनको सिद्धान्तको रूपमा जोड्न मिल्छ है। ठिक छ, दिमागी अभ्यास भनेर सम्झिनु है त। अनि अर्को ख नम्बरमा के छ भने साथीहरू, ख नम्बरमा अर्को सिद्धान्तमा है, ख नम्बरको ल भन्नुहोस् त, समान तत्त्वको सिद्धान्त, तत्त्वको सिद्धान्त, समान तत्त्वको सिद्धान्त। अब यसलाई इङ्ग्लिसमा के भनिन्छ त, थ्योरी अफ के भन्ने, थ्योरी अफ आइडेन्टिकल, आइडेन्टिकल है साथीहरू, आइडेन्टिकल डिसिप्लिन भन्ने हो र। त्यो त अनुशासन सिद्धान्त भयो, इलामेन्ट अब यसलाई सर्टकटमा हामीले कसरी सम्झिने भने विशेष गरी आइडेन्टिकल, यो आइडेन्टिकललाई सम्झिने है। आइडेन्टिकल, आइडेन्टिकल भनेको के त, समान हुने होइन, आइडेन्टिकल, आइडेन्टिकल हो थन भन्नुभएको छ। अब यसलाई सिधै आई भनेको त भइहाल्यो आइडेन्टिकल, आइडेन्टिकल भनेको समान, इङ्ग्लिसमा पनि बुझिरहनु पर्यो। अनि आई पछि हामीले थपिदिने टी, IT भनेर सम्झिने, IT, त्यो आइटीलाई सम्झिने, IT. हेर्नुहोस् त माथि एमपी तल IT. यो IT भनेको के त, आई भनेको आइडेन्टिकल भयो होइन, यो आई भनेको आइडेन्टिकल भयो, आइडेन्टिकल भनेको समान, समान भयो, यसलाई समान भन्ने भयो होइन, समान तत्त्व। अनि टी भनेको चाहिँ को हो? ल टी भनेको को हो साथीहरू भन्नुहोस् त ल, टी भनेको कुन, टी भनेको कुन ल भन्नुहोस्।
यसमा बुझ्नुपर्ने धेरै कुरा केही छैन है। माथि बुझिन सर एकचोटि फेरि भनिदिनुहोस् न भन्नुभयो। मानसिक अनुशासन सिद्धान्त भनेको यो सिकाइको स्थानान्तरणको सिद्धान्त हो। स्थानान्तरण हुनुको लागि सुन्नुहोस् है, स्थानान्तरण हुनुको लागि सबैभन्दा पहिला मानसिक अनुशासन सिद्धान्तमा आधारित पनि हुनुपर्छ भनेको। यसले के भन्छ भने कुनै सिकाइ तपाईँले पहिले सिकेको कुरा अथवा पहिलो कुनै विषयवस्तु अथवा परिस्थितिमा तपाईँले जब सिक्नुहुन्छ त्यो सिकाइ यदि तपाईँले दिमागी अभ्यास राम्रोसँग भइरहेको छ है, त्यो सम्बन्धी तपाईँले तर्क, चिन्तन, कल्पना गर्न सक्ने शक्ति तपाईँको क्षेत्र, तपाईँको दिमागमा छ भने त्यो सिकाइ अर्को सिकाइ गर्दाखेरि सजिलै स्थानान्तरण हुन्छ भन्नु खोजेको मात्रै हो। ठिक छ, बुझ्नुभयो कि भएन? यदि तपाईँको विभिन्न त्यसको लागि तपाईँले तालिम अभ्यास गरेर होइन, तपाईँको मस्तिष्कमा चाहिँ क्लियर कन्सेप्ट छ भने, क्लियर छ भने अनि तपाईँले अरू सिकाइ गर्नको लागि पनि तपाईँको के हुन्छ, सहयोग पुग्छ अथवा त्यहाँ स्थानान्तरण हुन्छ, त्यो ज्ञान त्यहाँ स्थानान्तरण हुन्छ। त्यो चाहिँ के हो त, मस्तिष्कमा हुने कुरा हो। मानसिक भनेपछि मस्तिष्क चिन्तन तर्कसँग सम्बन्धित भयो। यो कुरा चाहिँ के हो त, मानसिक अनुशासन सिद्धान्त। ठिक छ। अब यहाँनिर के भनेको छ अर्को, समान तत्त्वको सिद्धान्त कसले प्रतिपादन गरेका त, कसले गरेका त भन्नुहोस् त, कसले गरेका? थर्नडाइक होइन, थर्नडाइकले चाहिँ प्रतिपादन गरेका है त, थर्नडाइक। अब यो समान तत्त्व भनेको कस्तो भने मैले बुझ्न जरुरी छ, लेखिरहनु जरुरी छैन, केही छैन यसमा, बुझ्न जरुरी छ, लेखिरहन जरुरी छैन। समान भनेको कस्तो भने एउटै एउटै विषयवस्तु छ भने तपाईँले सिकाइ गर्न सहज हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन्नुहोस् त? यो भेरी इम्पोर्टेन्ट छ यो बुझ्नको लागि। एउटै विषयवस्तु छ भने सिकाइ गर्न सहज हुन्छ, हो कि होइन भन्नुहोस् त? एउटै विषयवस्तु जस्तै तपाईँलाई जोड सिकेको छ भने गुणन गर्न सहज हुन्छ, भाग सिकेको छ के अरे घटाउ गर्न सिकेको छ भने भाग गर्न सिकेको सजिलो हुन्छ, हो कि होइन? हो, उस्तै उस्तै हुनु पर्यो। समान भन्ने विषय त सिद्धियो। समान विषयवस्तु जब तपाईँले सिक्नुहुन्छ त्यसमा सिकाइको स्थानान्तरण बलियो हुन्छ, सरल र सहज तरिकाले स्थानान्तरण हुन्छ भन्ने यो थ्योरम, यो सिद्धान्तको मान्यता हो। तपाईँले नेपाली मेजर लिनुभएको थियो 12सम्म, पछि गरेर तपाईँले चाहिँ अङ्ग्रेजी मेजर अथवा गणित मेजर लिनुभयो, त्यहाँ समान सिकाइ हुन्छ? हुँदैन नि होइन? मेजर नेपाली पढ्नु भएको थियो, पछि चाहिँ फेरि मेजर नेपाली नै गएर जानुभयो भने त्यो के भयो त, कक्षा 12 को 11 को के हुन्छ, विषयवस्तु पनि समान सिकाइ हुन्छ। एक विषयको अर्को विषयसँग होइन, एउटै विषयवस्तुको र उही परिस्थितिका ज्ञानको चाहिँ के हुन्छ, समान हुन्छ। त्यो समान सिकाइ भयो भने होइन, तल्लो स्तरमा अथवा तल्लो तहमा सिकेको कुराहरू माथिल्लो स्तर अथवा अन्य क्षेत्रमा चाहिँ सजिलै र सरल तरिकाले सिकाइको के हुन्छ, स्थानान्तरण हुन्छ। ठिक छ, त्यसलाई हामी के भन्छौँ, समान तत्त्वको सिद्धान्त भन्ने भन्छौँ। यहाँनिर हामीले जोड्ने भनेको चाहिँ के हो त, एउटै विषयवस्तु है, पहिले सिकेको सिकाइ र पहिले सिकेको सिकाइ र पछि सिकिने सिकाइ, पछि सिक्ने सिकाइमा समान हुँदा समान छ भने के हुन्छ, सिकाइको स्थानान्तरण प्रभावकारी हुन्छ। समान हुनु भनेर लेखौँ न अहिले, समान हुनु, समान हुनु यदि समान छ भने होइन, पहिले सिकेको सिकाइ र पछि सिक्ने सिकाइमा समान छ भने त्यहाँ चाहिँ तपाईँले त्यो पछि सिक्ने सिकाइ पनि प्रभावकारी हुन्छ, त्यो पछि सिक्ने सिकाइ पनि प्रभावकारी हुन्छ र तपाईँको स्थानान्तरण सिकाइको स्थानान्तरण पनि सजिलै हुन्छ। तपाईँले लाईसेन्स पढ्नुभयो होला, लाइसेन्समा के कुराहरू सिक्नुभयो होला, त्यही कुराहरू शिक्षक सेवामा आउँदा त्यो टपिक चाहिँ सरल र सहज तरिकाले सिक्नुभयो होइन, सरल र सहज तरिकाले सिक्नुभयो। नयाँ टपिक छ भने सर यो त मैले बुझ्दै बुझिनँ, किनभने पढ्नु भएको छैन नि त, एउटै विषयवस्तु नै भएन है। त्यसैले समान विषयवस्तु छैन, पहिले सिकाइ र पछि सिक्ने सिकाइ चाहिँ समान छैन भने चाहिँ त्यसमा स्थानान्तरण राम्रोसँग हुँदैन भन्ने कुरा है। ल, समान विषयवस्तु भन्दैछु है त, समान विषयवस्तु हुने भनेर है त। ल, यति बुझ्यो भने भइहाल्छ। के छ, क्लियर हुनुहुन्छ नि यसमा? धेरै लेखिरहनु पर्दैन, मैले अघि नै भनिसकेँ, यसमा बुझ्ने हो, लेख्नु केही छैन, बुझ्ने हो हैन। क्वेसन कसरी आउँछ भन्ने तरिका चाहिँ तपाईँलाई अहिले क्वेसन आन्सर हामी गर्छौँ। विभिन्न तरिकाले घुमाएर सोध्न सक्छ, यो कुन सिद्धान्तमा आधारित छ भनेर सोधिन सक्छ है। कति व्यावहारिक क्वेसनहरू छन्। अब यहाँनिर बुझ्नुहोस्, पहिले सिकेको सिकाएर पछि सिक्ने सिकाइमा समान हुनु नै के हो त? यो समान तत्त्वको सिद्धान्त हो। दुईटै तत्त्व एउटै एउटै हुनु पर्यो, समान तत्त्व हुनु पर्यो भन्नु खोज्यो है। अनि समान विषयवस्तु छ भने सिकाइ राम्रो हुन्छ अथवा सिकाइको स्थानान्तरण राम्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँ जोड्न खोजेको। ल, यसमा क्लियर हुनुहुन्छ ल। अर्को ग नम्बरमा गएँ म। अर्को चाहिँ सामान्यीकरण, सामान्यीकरणको सिद्धान्त, सामान्यीकरणको सिद्धान्त के हो? यो सामान्यीकरण भनेको इङ्ग्लिसमा के भनिन्छ साथीहरू? ल भन्नुहोस् त, ल भन्नुहोस् त साथीहरू, यसलाई के भनिन्छ? थ्योरी अफ के भनिन्छ? जर्नलाइजेसन, जर्नलाइजेसन है, GNERALIJKTION है त। जर्नलाइजेसन, जर्नलाइजेसन भनेको यो सामान्यीकरण, जर्नल भन्ने हुन्छ नि होइन, जीके भनेको के त जर्नल नलेज हुन्छ नि, सामान्यीकरण जर्नलाइजेसन भनेको है। अब यसलाई हामीले कसरी सम्झिने? अब हेर्नुहोस्, जी भनेको सामान्यीकरण, इङ्ग्लिसमा जानेको हुनु पर्यो है, इङ्ग्लिसमा जानेको छैन भने त्यसको प्रतिपादकको बुझ्न गाह्रो छ। जी जी अनि सी, जी सी भनेर याद गर्नु, ठिक छ। जी भनेको जर्नलाइजेसन सामान्यीकरण भइहाल्यो। सी भनेको को त? ल सी भनेको को हो भन्नुहोस् ल, चार्ल्स जुड। जी भनेको त यही भयो, जी भनेको त यही भयो जर्नलाइजेसन है। अनि सी भनेको को त? चार्ल्स जुड है। सी के हुन्छ स्पेलिङ? CHARLS, Charles Jude, Jude नेपालीमा लेख्नुहोस् चार्ल्स जुड भनेर। सी भनेको चार्ल्स है, ठिक छ। ल अब यसमा अब यो सिद्धान्तले के भन्छ? यो सिद्धान्तले के भन्छ? यो जर्नलाइजेसन सामान्यीकरण सिद्धान्त के भन्छ भने यो ठ्याक्कै यो मानसिकसँग पनि जोड्न मिल्छ, के कुराहरू त्योसँग पनि जोडिएको हुन्छ। यसले के गर्छ भने कुनै यदि तपाईँ सिकाइ सिक्नु छ भने पहिले सिकेको सिकाइ एकदमै त्यसमा चाहिँ भेरिफाई हुनुहुन्छ, एउटा सिद्धान्त जस्तो चाहिँ तपाईँले भनौँ न त्यो सिकाइमा चाहिँ कन्फिडेन्स हुनुहुन्छ, यो त सिद्धान्त नै म निर्माण गरेको जस्तो त्यस्तो कन्फिडेन्स हुनुहुन्छ भने त्यो सिकाइले अर्को सिकाइमा राम्रो प्रभाव पार्छ अथवा सिकाइको स्थानान्तरण सजिलै हुन्छ भनेर चाहिँ यसले चाहिँ भन्न खोजेको है त। पूर्व ज्ञान होइन, कुनै सिद्धान्त अनुसार सिकाइहरूले आफूले सिकेको पूर्व ज्ञानलाई चाहिँ के हुनु त अनुभव हुनु, त्यसमा तालिम लिएको, अनुभव लिएको होइन, सामान्यीकरण गरेको, ए यो भनेको यस्तो हुन्छ है भनेर। जस्तै H3O भनेर रासायनिक सूत्र समथिङ के पानीको छ होइन अणुसूत्र हो। अब त्यसले चाहिँ कुनै व्यक्तिले त्यो चाहिँ अब पढ्यो, त्यो छोडिदिनुहोस् होइन, पढेको कुरा छोडिदिनुहोस्, तर कसैले चाहिँ प्रयोगशालामै गएर उसले चाहिँ पानी नै बनाएको कुराहरू उसले चाहिँ के गर्यो त अभ्यास गर्यो, अनुभव दियो भने अब ऊ चाहिँ कन्फिडेन्स छ नि, कसैले यो होइन भनिदिएको भन्यो भने होइन यो त हो भन्ने हुन्छ, हो त्यो नै हो सामान्यीकरण, ठिक छ। पूर्व ज्ञान र अनुभवलाई के गर्नु त सामान्यीकरण गरेको छ भने यहाँनिर हेर्नुहोस्, पूर्व ज्ञान र अनुभवलाई जति सामान्यीकरण गर्यो, यसले सिद्धान्तले भन्ने भनेको चाहिँ जति सामान्यीकरण गर्यो त्यति नै स्थानान्तरण प्रभावकारी हुन्छ भन्छ।
प्रभावकारी हुन्छ भनेर यसले भनेको छ। हेर्नुहोस् हैन, जस्तै विद्यालयमा सिकेका विषयवस्तुहरूलाई घरमा ल्याएर उसले चाहिँ के गर्न त प्रयोगमा उपयोगमा ल्याउन सक्नु हैन, त्यसलाई हामी के भन्छौँ त सामान्यीकरणको सिद्धान्त भनेर भन्छौँ। धेरै यसको बारेमा विषयगत जसरी धेरै लेखिरहनु पर्दैन, मात्र बुझ्नुहोस् है। ल अर्को घ नम्बरमा साथीहरू, घ नम्बरमा छ सामान्य एवं विशिष्टको सिद्धान्त। सामान्य एवं विशिष्ट, टु फ्याक्टर अफ थ्योरी भनिन्छ हैन, विशिष्ट तत्त्वको सिद्धान्त। यसलाई हामी के भन्छौँ भन्नुहोस् त ल, the theory of general, सामान्य भनेको त जर्नल है, general and specific element भन्ने, स्पेसिफिक इलामेन्ट अथवा फ्याक्टर है, TORS factors, the general and specific factors, ठिक छ। सामान्य एवं विशिष्ट तत्त्वको सिद्धान्त, थ्योरी अफ है, the theory of है, theory of general and specific factor. अब यो भनेको चाहिँ सामान्यतया हेर्नुहोस् त, यसलाई कसरी सम्झिने, एउटा जी भयो अर्को एस भयो, जीएस योसँग छ नि, अब योसँग एस थपिदिने, जीएसएस भनेर थप्ने। जीएस भनेको जी भनेको चाहिँ जर्नल, एस भनेको स्पेसिफिक भयो, अनि यो एस भनेको के हो साथीहरू ल भन्नुहोस् त, अनि अर्को एस भनेको कति के हो ल भन्नुहोस् त, जी भनेको जर्नल, एस भनेको स्पेसिफिक, दुईटा फ्याक्टर भयो हेर्नुहोस्, एउटा दुईटा दुईटा तत्त्व भयो नि होइन, सामान्य र विशिष्ट, जीएस। अब एस भनेको कुन त, जीएसएस भनेर सम्झिनु, जीएसएस भनेको कुन, स्पियरम्यान, SPEARMAN है, स्पियरम्यान, SPEARMAN, स्पियरम्यान है। म हल्का इङ्ग्लिसमा कमजोर हो साथीहरू, त्यही भएर ठिक छ, स्पियरम्यान, स्पियरम्यान है। अब यसरी सम्झिनु। अब यो सामान्य एवं विशिष्ट तत्त्वको सिद्धान्तले के भन्छ भने, जब तपाईँले दुईटा तत्त्व उस तत्त्व चाहिँ एउटै किसिमको सामान्य छ भने सामान्य नै होस्, विशिष्ट छ भने विशिष्ट नै होस् भन्ने कुरा हुन्छ कि है। जसको साधारण योग्यता छ त्यसलाई हामी जीतर्फ लान्छौँ, जसको विशिष्ट योग्यता छ त्यसलाई हामी स्पेसिफिकमा लान्छौँ अथवा यास तत्त्व अन्तर्गत लान्छौँ। यदि कस्तो हुन्छ भने तपाईँले है कुनै पनि बालबालिकालाई तपाईँले कक्षा कोठामा सोध्नुभयो भने होइन, जो हल्का कमजोर कमजोर खालको छ त्यसलाई सजिलो सोध्नुहुन्छ होइन, जो चाहिँ हल्का स्पेसिफिक हल्का विशिष्ट खालको फ्याक्ट एन्सर भन्न सक्ने हल्का ट्यालेन्ट छ भने उसलाई हल्का उत्कृष्ट खालको प्रश्न सोध्नुहुन्छ। हो, जस्तोलाई तस्तै भने जस्तै हो कि हो। त्यस्तो भयो भने के हुन्छ, सिकाइको स्थानान्तरण पनि राम्रो हुन्छ भन्ने कुरालाई यसले जोड दिन्छ है। अब विशेष त जस्तै साधारण योग्यता भएको सामान्य किसिमको छ भने त्यस्तै किसिमको हुन्छ। अब विशिष्ट जस्तै डक्टर बन्नको लागि, इन्जिनियर बन्नको लागि, पाइलट बन्नको लागि होइन, त्यसको अध्यापन तथा योग्यतासँग सम्बन्धित रहेर आवश्यकता पनि त्यही किसिमले जान्छ। अब शिक्षक बन्न धेरै कुरा पनि चाहिँदैन होइन, गाह्रो त छ, एजुकेसन पढ्यो, लाईसेन्स निकाल्यो अनि शिक्षक बन्न पनि एउटा हुन्छ। त्यसको लागि अब कमी हामीले चाहिँ भनौँ न कम त भन्न मिल्दैन, मेहनत त गर्नैपर्छ, तर हाम्रो भन्दा चाहिँ बढी चाहिँ भनौँ न बढी चाहिँ इन्जिनियर पढ्ने, साइन्स पढ्ने, विभिन्न अन्य फ्याकल्टी, त्यसलाई हामीले के भन्छौँ स्पेसिफिक विशिष्ट उच्च अन्तर्गतलाई हामीले हेर्नुपर्ने हुन्छ। हो, त्यही यही भनेको हुन्छ कि जुन तहको छ त्यही अनुसारको सिकाइ भयो भने स्थानान्तरण राम्रो हुन्छ। सामान्य छ भने सामान्य किसिमले सामान्य तरिकाको होइन, विशिष्ट छ भने विशिष्ट तरिकाको हुनुपर्ने भनेर चाहिँ जोडेको छ। त्यसलाई चाहिँ तपाईँले बुझ्नुभयो होला। अब यसलाई हामीले टु फ्याक्टर अफ थ्योरी पनि भन्छौँ, किनभने यो टु फ्याक्टर अफ थ्योरी दुईटा फ्याक्टर, एउटा जर्नल र अर्को स्पेसिफिक भयो है। Two factor of theory, factors of theory भनेर, ठिक छ, टु फ्याक्टर्स अफ थ्योरी भनेर भनिन्छ। अब यहाँनिर मैले अघि नै जोडिसकेँ, हैन, यो यदि सामान्य योग्यता छ भने, सामान्य योग्यता भनेको यास हो, सरी जी हो, हैन, जी हो। अनि विशिष्ट योग्यता भएको, विशिष्ट योग्यता भएकोलाई हामी के भन्छौँ? यास भनेर भन्छौँ, है त। ठिक छ, यदि बुझ्दा भयो। जस्तो योग्यता छ त्यस्तै किसिमको आवश्यकता, त्यस्तै किसिमको ज्ञान हुन्छ, त्यस्तै किसिमले चाहिँ के हुन्छ, सिकाइको स्थानान्तरण हुन्छ भन्ने कुरा हो, हैन। सामान्य ज्ञान भएको, सामान्य योग्यता भएकोले अब विशिष्ट डक्टरको नलेज, डक्टरको ज्ञानमा चाहिँ सिकाइको स्थानान्तरण होस् भनेर चाहिँ हामीले चाहेर हुन्छ? सजिलै स्थानान्तरण हुन्छ त? हुँदैन। सिद्धान्तले के भन्छ? सिकाइको स्थानान्तरण हुन, सिकाइको स्थानान्तरण हुन कसरी सहयोग हुन्छ, हैन, कसरी चाहिँ राम्रो हुन्छ भन्ने सिद्धान्तले चाहिँ भन्यो। ठिक छ साथीहरू, यसमा क्लियर हुनुहुन्छ? यसमा क्लियर हुनुहुन्छ? अब लगभग मुख्य गरी यही हो साथीहरू, होइन। अब विविध तरिकाले प्रश्न सोधे पनि यही कुराहरू महत्त्वपूर्ण हो, हामीले यसैबाट सोध्न सक्छ। के छ, नबुझेको छ भने भन्नुहोस्। अब ठिक ठिकै छ भने हामी क्वेसन एन्सरमा जान्छौँ। यसको बारेमा योभन्दा धेरै पढिरहन आवश्यकता छैन। के छ भन्नुहोस् त ल, के नबुझेको छ भने भन्नुहोस् है। क्वेसन एन्सर बाँकी नै छ, क्वेसन एन्सर बाँकी नै छ। ल एकैछिन म यो पिडिएफ ओपन गर्दैछु, एकैछिन वेट गर्नुहोस् है। कुनै नबुझेको कुनै केही छ भने भन्नुहोस्। यो प्रश्नबाट एउटा प्रश्न लगभग सोध्न सक्ने महत्त्वपूर्ण छ। जस्तै एकचोटि सम्झिने हो त, एकचोटि सम्झिनुहोस् त ल, एकचोटि सम्झिनुहोस्। के हामीले फर्स्टमा के पढेको? एमपी। एम भनेको मेन्टल, पी भनेको प्लेटो, होइन? सम्झिनुहोस् है साथीहरू। ल भन्नुहोस् त फेरि अर्को भन्नुहोस् है। एमपी पछि हामीले IT पढ्यौँ। ल IT भनेको के? ल IT भनेको के भन्नुहोस् त? एमसिक्यू अहिले गर्छु। ल IT भनेको के? ल आई भनेको आइडेन्टिकल, र टी भनेको के? टी भनेको के? ल भन्नुहोस् त। हो, टी भनेको के त? थर्नडाइक। त्यसपछि हामीले के पढ्यौँ? जीसी पढ्यौँ। ल जी भनेको जर्नलाइजेसन, सामान्यकरण। सी भनेको के? सी भनेको के भन्नुहोस् त? चारवटा हो नि, चारवटा। जी भनेको जर्नलाइजेसन, यो भनेको जर्नलाइजेसन भनेको के त? सामान्यकरण हो नि। सी भनेको के त? Charles Jude. Good, Charles Jude. अनि त्यसपछि हामीले पढ्यौँ जिएसएस, जिएसएस। जी भनेको जर्नल, एस भनेको स्पेसिफिक, अनि यो भनेको के? यो भनेको के भन्नुहोस् त ल? यो भनेको के हो? स्पेयरम्यान है। ल धेरैजना मिलाउनु भएको छ। अनि अब यसलाई एमपीलाई समर्थन गर्ने को त? समर्थन गर्ने को? समर्थन कसले गर्छ? समर्थन गर्ने को हो त? प्लेटो प्रतिपादक रूपमा कहिलेकाहीँ समर्थन गर्नेलाई पनि प्रतिपादक रूपमा दिएको हुन्छ। यो भनेको चाहिँ जोन लक, जोन लक है। हामीले यी पढेका भनेको चाहिँ स्थानान्तरणका सिद्धान्तहरू हुन्। ल साथीहरू, म तपाईँलाई थोरै एक मिनट लिएँ, म यहाँ चाहिँ क्वेसनहरू यसो रेडी भएर आउँछु है त। ल यसो पानी पिउनुहोस्, क्वेसन एन्सर हेरौँ है त। रेडी हुनुहुन्छ? यो अर्को यो दुईटा ल्यापटपबाट कनेक्ट भएर समस्या। रेडी हुनुहुन्छ नि? ल ल एकचोटि रेडी भनेर लेख्नुहोस् त। ल ल रेडी भन्नुहोस् त। ल क्वेसन आइसक्यो। ल क्वेसन नम्बर 1 को प्रश्न। ल क्वेसन नम्बर 1 को प्रश्न। ल एक परिस्थितिमा सिकेको सिकाइ अर्को परिस्थितिमा लागू गर्नुलाई के भनिन्छ? क ख ग घ। ल एबिसिडी कुन के भनिन्छ साथीहरू? ल सी भन्ने साथीहरू हो, यत्रो पढेर तपाईँले सी भन्नुहुन्छ भने त मैले पढाएको कामै लागेन।
यत्रो पढेर तपाईँले फेरि सी भन्नुहुन्छ, त्यो सम्झनु वर्तमान अवस्थामा ल्याउनु भनेको त स्मृति हो त। पहिलेको सिकेको कुराहरू वर्तमान अवस्थामा ल्याउनु, सम्झनु, होइन, त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी के भन्छौँ? स्मृति भन्छौँ। तर एक परिस्थिति, एक विषयवस्तुलाई अर्को विषयवस्तुसँग जोड्नु भनेको चाहिँ यो के हो त? स्थानान्तरण हो। यत्रो पढेर फेरि स्थानान्तरण भन्न लाग्नु भयो भने त गयो, ठिक छ। ल अर्को क्वेसन नम्बर 2। ल पुफेनबर्गरका अनुसार कतिवटा भन्नुहोस् त। ल पुफेनबर्गरका अनुसार, पुफेनबर्गरका अनुसार कतिवटा? 3वटा, 4वटा, 5वटा, 6वटा, कतिवटा पुफेनबर्गरका अनुसार? कतिवटा त? 3वटा, ठिक छ। ल पुफेनबर्गरले सिकाइको स्थानान्तरण प्रकार अन्तर्गत कुन पर्दैन? पुफेनबर्गरका अनुसार सिकाइको स्थानान्तरणमा कुन पर्दैन? कुन कुन पर्दछन् है, कुन कुन पर्दैन भने कुन कुन पर्दछन्, प्रश्नले कुन कुन पर्दछन् भनेर भनेको छ है। ल यसको चाहिँ माथिका सबै है, माथिका सबै पर्छन् साथीहरू है, शून्य, नकारात्मक सबै। ल यस्तो खालको प्रश्न आइदियो, एक विषयको अध्ययनले अर्को विषयको अध्ययनमा सघाउनु, सहयोग गर्नु कस्तो प्रकारको सिकाइको स्थानान्तरण हो? कस्तो प्रकारको सिकाइको स्थानान्तरण हो? ल साथीहरू, सघाउ पुर्याउनु, सहयोग पुर्याउनु होइन, सजिलो पार्नु, समर्थन गर्नु, यस्ता विविध शब्दहरू आउन सक्छन्। त्यसलाई हामी सकारात्मक स्थानान्तरण भनेर भन्छौँ। ल यस्तो आइदियो, घोडा चढेको सिकाइले मोटरसाइकल चलाउन, मोटरसाइकल चढ्नका लागि कुनै बाधा वा सहयोग पुग्दैन, यो कुन प्रकारको सिकाइको स्थानान्तरण हो? यो कुन प्रकारको सिकाइको स्थानान्तरण? ल एकदमै फटाफट है साथीहरू, तपाईँले जबसम्म यो अन्तर्क्रिया वस्तुगतमा चाहिँ अभ्यास हुनु हुँदैन, जबसम्म भइदैन तबसम्म यो सिकाइका सिद्धान्त अहिले यहाँ पढ्यौँ नि, स्थानान्तरण यही हो कि हामीलाई। हामी पढ्छौँ तर व्यवहारमा लागू गर्दैनौँ, अनि कहाँबाट सफल भइन्छ साथीहरू? यत्रो पढेको थाहा छैन। सिकाइलाई प्रभाव पार्ने हामी सिकिरहेका त हो नि, सिकाइलाई प्रभाव पार्ने तत्त्व अन्तर्गत चाहिँ यो स्थानान्तरण पनि हो। यदि स्थानान्तरण राम्रोसँग भएन भने तपाईँले इक्जाममा गएर सम्झिन सक्नुहुन्न अनि लेख्न सक्नुहुन्न, तपाईँ असफल भइन्छ। सिकाइ राम्रो भएन, जब स्थानान्तरण राम्रो हुँदैन तब सिकाइ प्रभावकारी हुँदैन अनि हुँदै हुँदैन। पहिले राम्रोसँग यो प्रथम पत्र शिक्षाखण्ड पढिरहनु भयो भने पछि दोस्रो पत्रमा सिकाइ हुन्छ, राम्रो हुन्छ। लाइसेन्समा जसले मेहनत गरेर पढेको थियो उसले चाहिँ अब प्रथम पत्रमा राम्रो हुन्छ, प्रथम पत्रमा राम्रो भयो भने दोस्रो पत्रमा राम्रो हुन्छ। यही हो सिकाइको स्थानान्तरण। ल अब यो भनेको चाहिँ शून्य शून्य है त। ल क्वेसन नम्बर 6 को प्रश्न, राइट ह्यान्ड साइड मोटरसाइकल चलाउने अभ्यस्त ड्राइभरलाई लेफ्ट ह्यान्ड साइडमा मोटरसाइकल चलाउन गाह्रो हुन्छ भने यो कुन प्रकारको सिद्धान्त हो, सिकाइको स्थानान्तरण हो? ल सबैजनाले फटाफट है साथीहरू। ल यसलाई चाहिँ गाह्रो हुनु, बाधा उत्पन्न गराउनु, अप्ठ्यारो पार्नु होइन, यस्ता चाहिँ नकारात्मक। ल अब ठ्याक्कै सम्झिनु पर्यो समान तत्त्वको सिद्धान्त। समान भन्ने बित्तिकै हामीले के सम्झाएको थियौँ? समानलाई के रे? समानलाई के? अब यो कतिजना मिलाउनुहुन्छ? ल म हेर्छु यता। ल एकजनाले ख भन्नुभयो, आहा ल हेर्नुहोस् त, ख भन्नुभयो, ख त कुन हो? डी भन्ने साथी पनि आउनुभयो, सी भन्ने साथी पनि आउनुभयो। कसलाई भन्ने? IT भनेर पढेको होइन त्यत्रो साथीहरूले। ओहो यसरी मैले बुझाउन त गाह्रो छ यहाँ। IT T भनेको के?
टी भनेको के हो? टी टी। I भनेको आइडेन्टिकल, आइडेन्टिकल भनेको समान, आइडेन्टिकल समान। अनि टी भनेको के? थर्नडाइक होइन, थर्नडाइक होइन। अनि नेपालीमा आयो भने फेरि नमिलाउने, यो चाहिँ थर्नडाइक हो। ल, चार्ल्स वुडले कुन सिद्धान्त प्रतिपादन गरेका हुन्? यसरी सोध्यो प्रश्न। चार्ल्स वुडले कुन सिद्धान्त प्रतिपादन गरेका हुन् त? चार्ल्स वुडलाई कसरी सम्झिने हामीले? जीसी भनेको होइन, जीसी जीसी, जी भनेको जर्नलाइजेसन, सी भनेको चार्ल्स वुड, जी भनेको जर्नलाइजेसन, जर्नलाइजेसन भनेको सामान्यीकरण। ठिक छ। 9 नम्बर, मानसिक अनुशासन सिद्धान्त। मानसिक अनुशासन सिद्धान्त ल भन्नुहोस् कुन हो त? मानसिक अनुशासन सिद्धान्त भन्दा चार्ल्स वुडमा जान्छ, त्यो मेन्टल होइन। मानसिक अनुशासनहरू मानसिक भन्ने बित्तिकै मेन्टल हो कि होइन? एमपी, एमपी भनेर सम्झिने प्लेटो। ल, two factor of theory भनेर कसलाई चिनिन्छ? टु फ्याक्टर अफ थ्योरी भनेर कुन सिद्धान्तलाई चिनिन्छ? टु फ्याक्टर अफ थ्योरी, जहाँ दुईटा कुरा छन् त्यही सामान्य एवं विशिष्ट। ल, आफूले सिकेको पूर्व ज्ञान एवं अनुभवलाई सामान्यीकरण गरेर हेर्नुहोस् त, यसरी सोधिरहेको हुन्छ है, हेर्नुहोस् त, सामान्यीकरण गरेर नयाँ सिकाइको परिस्थितिमा प्रयोग गर्न सकिने सिद्धान्त भन्नाले कुन बुझिन्छ? पहिले आफूले सिकाएका पूर्व ज्ञान अनुभवलाई विभिन्न सूत्र तथा विभिन्न कुरालाई चाहिँ तपाईँको सामान्यीकरण गर्ने सिद्धान्त माध्यमद्वारा सामान्यीकरण गर्यो होइन, गरेर नयाँ सिकाइ परिस्थितिमा प्रयोग ल्याउँछ भने त्यो सिकाइ सिद्धान्त कुन प्रकारको हो? सामान्यीकरण भनेकै छ, अनि क भनेर हुन्छ, सामान्यीकरण भनेकै छ नि क्वेसनले, कमा पर्यो। कसरी ए भयो साथीहरू? सामान्यीकरण गरेर भनेकै छ अनि खमा मैले लेखाएको पनि छु पूर्व ज्ञान अनुभवलाई प्रयोगमा ल्याउने। ल, सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन कुन हुन्? सिकाइ स्थानान्तरणमा पनि केही तत्त्वहरूले प्रभाव पार्दछ, के होला त ती तत्त्वहरू? ल, यसको माथिका सबै। अब यहाँनिर तपाईँले बुझ्नुहोस्, विषयवस्तुको छनौट, पहिले सिकेको सिकाइ र पछिल्लो हुने सिकाइ अथवा एउटा परिस्थितिबाट सिकेको सिकाइ र अर्को परिस्थितिमा सिकिने सिकाइमा होइन विषयवस्तुको छनौट एउटै एउटै प्रकारको भयो भने के हुन्छ? सिकाइ राम्रो हुन्छ। यदि फरक फरक प्रकृतिको छ भने त सिकाइ राम्रो हुँदैन। त्यसैले विषयवस्तुको छनौट एउटै हुनुपर्छ। त्यो छनौट पनि एउटा प्रभाव पार्ने तत्त्व। अनि पृष्ठपोषण पनि प्रभाव पार्ने नै भयो होइन। अनि साम्यता त्यो दुईटा विषयवस्तुमा पनि कतिको मिल्छ त त्यो कुरालाई पनि हेर्नुपर्छ। त्यसैले यहाँनिर के जोड्न खोजिएको त माथिका सबै है त। ल, क्वेसन नम्बर 14 को प्रश्न, क्वेसन नम्बर 14, पहिलो चरणको सिकाइले दोस्रो चरण, दोस्रो चरणको सिकाइले तेस्रो चरण सिकाइलाई सहयोग पुग्दछ भने, पुर्याउँछ भने कुन प्रकारको सिकाइको स्थानान्तरण हो? कुन प्रकारको? क्रमिक, लम्बे, द्विपक्षीय, परिवर्तित। कुन प्रकारको हो त? क्रमिक, क्रमशः पहिलोले दोस्रो, दोस्रोलाई तेस्रो, तेस्रो चरणबद्ध गइरहेको छ भने क्रमिक है त। ठिक छ। जस्तै हामी पाठ्य योजना निर्माण गर्दाखेरि पहिला विशिष्ट उद्देश्य निर्माण गर्छौँ, विशिष्ट उद्देश्य होइन, त्यसपछि के गर्छौँ त? त्यसै अनुसार शैक्षिक सामग्री, क्रियाकलाप, अनि त्यसै कन्टिन्यू जान्छौँ, अन्तिममा मूल्याङ्कन गर्छौँ भने त्यो पनि के हो त? चरणबद्ध तरिकाले जाने हो। त्यो पनि के हो त? क्रमिक स्थानान्तरण हो। त्यसरी नै सिकाइ हुने है। ल, सामान्य एवं विशिष्ट तत्त्वको सिद्धान्तका प्रतिपादक को हो? को हुनु साथीहरू भन्नुहोस् त। ल, सामान्य एवं विशिष्ट दुईटा आयो नि, जीएसएस, जीएसएस भनेको चार्ल्स स्पियरम्यान हो, स्पियरम्यान हो। हामीले सर्टकटमा स्पियरम्यान मान्ने मात्र नै पढ्नु होला है। त्यो चार्ल्स भनेपछि फेरि दोहोरिन्छ, स्पियरम्यान भनेर पढ्नु सजिलो हुन्छ, स्पियरम्यान छोड्दैन है। GSS। ल सिद्धि, ल भन्नुहोस् कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो साथीहरू भन्नुहोस् त ल, कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? 15मा कतिवटा मिलाउनु भयो? ल ल साथीहरूले धेरै मिलाउनु भयो रहेछ त। यसबाट एउटा प्रश्न लगभग सोधिहाल्छ है। हतार गर्यो सर भन्नुभयो, दुईवटा बिग्रियो भन्नुभयो, 13वटा 14वटा 15वटा एउटा सबै मिल्यो सर भन्नुभयो। ल ठिक छ, सबै मिलाउनु पर्यो है। अब के गरौँ, के गरौँ भन्नुहोस् त, के गरौँ? 9 बजेपछि आयो कि पढौँ भात खाएर?